चितवनका जनताहरूले बुझेर नै घन्टी बजाएका हुन्। कसैले अबुझ भन्छ भने उसले आफ्नो बुद्धि चेक गरे हुन्छ। चितवनका जनतालाई थाहा छ, चितवनका जनतालाई थाहा छ कि मुलुकमा अब परिवर्तनको आवश्यकता छ। त्यसैले चितवनका जनताले शान्त विद्रोह गरेका हुन्। चितवनका जनताले कसैको रेलिङ भत्काएका छैनन्, कुनै लाइट फुटाएका छैनन्, ढुङ्गा मुढा गरेका छैनन्, रगत पक्ष गरेका छैनन्, कसैको हात भाँचेका छैनन्, कसैको ज्यान लिएका छैनन्। केवल शान्त विद्रोह गरे। चितवनका जनताले भने कि अब अति भयो, त्यसैले नयाँ मान्छेहरूलाई राजनीतिमा प्रवेश दिनुपर्छ। क्षमतावान मान्छेहरू गयो भने देशको राजनीति फेरिन्छ, परिवर्तन हुन्छ र संसारका विकसित देश जस्तै नेपालले पनि विकासको एउटा नयाँ लहर ल्याउँछ। त्यो लहरको बिउ चितवनमा रोपिएको हो। चितवनका जनतालाई सबै थटकाट गरेर केही हुनेवाला भएको मलाई थाहा हुनुभन्दा पहिला चितवनवासीलाई थाहा थियो कि केही न केही हुन्छ यो मान्छेको माध्यमबाट भनेर। तपाईँले हिजो चिनेको, तपाईँले हिजो हुर्काएको, तपाईँले हिजो बढाएको र तपाईँले राजनीतिमा लाग्न प्रेरणा दिएको मान्छे हो। बीच बाटोमा चितवनवासीले कहिले पनि हात छोड्दैन, ढुक्क भए हुन्छ। चितवनवासीलाई थाहा छ। चितवनवासीकै कारणले गर्दाखेरि देशमा नयाँ लहर आएको हो, घन्टीको लहर आएको हो। चितवनको एक सिटको कुरा होइन, देशैभरिबाट अहिले संसदमा पुगेको 20 सिटको बीजारोपण श्रेय चितवनलाई जान्छ। चितवनले गर्दाखेरि नै यहाँबाट आएको माहौल देशभरि पुगेको हो र त्यसैका कारणले गर्दा 20 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारणले चितवन हाम्रो उद्गम ठाउँ हो। चितवन एउटा पार्टीका लागि, एउटा व्यक्तिका लागि होइन, यो देशले नयाँ युगतर्फ लिएर जाने ठाउँको सुरुवात गरेको ठाउँ भएको हुनाले चितवनले बीच बाटोमा साथ छोड्दैन। मलाई राम्रोसँग थाहा छ। हिजो आपत पर्दा साथ नछोडेको चितवन आज फेरि उपनिर्वाचनमा साथ छोड्छ भन्ने कुरा कसैले कल्पना गरिरहेको छन् भने त्यो कल्पना चाहिँ सम्झिने पानी छम्किने, त्योभन्दा बाहेक अरू केही पनि होइन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्ना मुद्दामा चुनाव लड्ने हो, अरूको आलोचनामा चुनाव लड्नु छैन। मैले अघिल्लो पटक मनोनयन दर्ता गरेपछि नै कसैको आलोचना गर्न बन्द गरेको छु। राजनीतिक विषयमा टीका टिप्पणीहरू हुन्छन्, तर मैले व्यक्तिगत तहमा गएर कुनै नेतालाई गाली गलोज गर्ने काम बन्द गरेको छु भनेर उतिखेर नै भनेको थिएँ। मैले त्यसलाई निरन्तरता दिएको छु। मैले के छोडेको थिएँ, अब सबै दलका साथीहरूले त्यो कुरा लिएछन्। पहिला एकअर्काको दललाई गाली गर्थे, अहिले सबै मिलेर हामीलाई गाली गर्न थालेछन्। यसले एउटा सूचना दिन्छ। के सूचना दिन्छ भने अब सबैभन्दा शक्तिशाली ग्रुपमा को आउँदैछ भन्ने कुरा सबै दलका मान्छेहरूले बुझेछन्। त्यस कारणले गर्दाखेरि सबैको सामूहिक आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको छ। तर जतिसुकै सामूहिक आक्रमण गरे तापनि यो मुलुकलाई जसरी भए पनि सही दिशामा लिएर जाने प्रण गरेर कसम खाएर शिरमा कफन बाँधेर हिँडेका हामीहरू अहिले 20 जनाको सङ्ख्यामा छौँ। 5 वर्षभित्र यो सङ्ख्यालाई बढाएर हामी हाम्रो 2/3 सरकार चलाउन सक्ने गरी अगाडि जान्छौँ भन्ने कुरामा हामी निर्धक्क भएर लागेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति नफेरी केही पनि नफेरिने रहेछ। हामीले कोसिस गऱ्यौँ विभिन्न ठाउँबाट। आज उद्योग, व्यापार, व्यवसाय, पसल, सानो व्यवसाय गरेर बस्ने मान्छेहरू सबै प्रताडित भएर बसेका छन्। कसैको समस्या कसैले सुन्नेवाला छैन यहाँ, किनकि राजनीतिलाई आफ्नाहरूलाई भागभन्डा गर्ने भाँडो बनाएको र तपाईँ हाम्रो व्यापार व्यवसायलाई सुरक्षित गर्ने नीति नबनाएका कारणले गर्दा सुनिदिने तपाईँहरूको कोही पनि छैन। आज मान्छेहरूले प्राण त्याग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसको एउटै कारण के भने राजनीति जनताप्रति उत्तरदायी नभएको एउटा कारण हो। आम जनताले के समस्या भोगेका छन् कसैलाई मतलब छैन। आम सर्वसाधारणलाई के पिर परेको छ कसैलाई मतलब छैन, कसैले कुराकानी गरेको छैन। खालि आफ्नो भागभण्डामा बढी ध्यान दिएर आम नागरिकका दुःख पीडा सुनिएको छैन। विषय विज्ञहरू राजनीतिमा नआउँदा, इमान्दार मान्छेहरू राजनीतिमा नआउँदा देशले दुःख पाउँछ। हाम्रो देशले पनि दुःख पायो। हामीले फेर्नुपर्ने सबै फेर्यौँ, तर नियत खराब भएका नेताहरू हतपत हामीले फेरेनौँ, त्यस कारणले हामीले दुःख पायौँ। हामीले व्यवस्था फेर्यौँ, तर नेता फेर्न नसक्दाखेरि हामीले दुःख पायौँ। त्यसैमा धावा बोल्दै, त्यसैमा आक्रमण गर्दै हामीले 20 जना मान्छेलाई संसद छिर्नबाट यसपटक रोक्यौँ। मान्नुहोस्, ती सबै मान्छेहरूलाई जो गलत प्रक्रियाबाट आएका छन्, राजनीतिलाई मागी खाने भाँडो बनाएका छन्, र अहिले 19 जना साथीहरू संसदमा हुनुहुन्छ। मैले साथीहरूलाई भनेको छु, अब 22 भनेर हामी आउँछौँ, प्रतीक्षा गर्नुहोला भनेर मैले साथीहरूलाई भनेको छु। त्यसैले यसरी 22 भइरहँदा कस्ता साथीहरू जोडिएका छन् त्यो कुरा बुझ्न जरुरी छ।
राजनीतिक दल के का लागि खोल्ने यो कुरा बुझ्न जरुरी छ। राजनीतिक दल आफू र आफ्नाका लागि खोल्ने हो कि यो मुलुकका लागि चाहिने मान्छेहरूलाई त्यहाँ खडा गर्नका लागि खोल्ने हो, यो बुझ्न जरुरी छ। त्यसैले हामीले हाम्रो राजनीतिक दललाई स्वतन्त्र पार्टी, इन्डिपेन्डेन्ट पार्टी, यो स्वतन्त्र पार्टीमा हामीले स्वतन्त्र भनिरहँदाखेरि स्वतन्त्र रूपमा यो मुलुकलाई सेवा गर्न चाहने मान्छेहरूका लागि यो प्लेटफर्म बन्न सकोस्, यो मञ्च बन्न सकोस् भन्ने कुरालाई मध्यनजर राखेका छौँ। हामीले हाम्रो विधान बनाउँदाखेरि यसरी आफ्ना खाकाहरू कोरेका छौँ कि आज त्यसैका कारण डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेलहरू पनि जोडिएर यो यात्रामा अगाडि बढ्न लाग्नु भएको छ। यस्ता कैयौँ मान्छेहरूलाई जोड्न सके मात्र यो देश बन्न सक्छ। देशमा को कतिपटक मन्त्री भयो त्यो उसको बायोडाटाको कुरा हो, तर देशको बायोडाटा हेर्ने हो भने देश झन्झन ओह्रालो लाग्ने अवस्थामा पुगेको छ, अर्थतन्त्र यो बिरामी अवस्थामा पुगेको छ। यसलाई मध्यनजर गर्दै हामीले यसपटक म आफू सहित यो देशका लागि आवश्यक पर्ने डाक्टर स्वर्णिम वाग्लेलाई पनि जिताएर लिएर जानुपर्नेछ, किनकि देशका मान्छेहरू छरिएर बसेका छन्, उनीहरू पार्टीमा हत्तपत्त जाँदैनन्, पुरानो पार्टीमा त दबदबा छ, त्यहाँ जान चाहँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि दलमा क्षमता भएका तर चाकडी गरेर पद पाइन्छ कि भनेर बस्ने इच्छा नगर्ने स्वाभिमानी मान्छेहरूका लागि खुला भएर बसेको छ। तपाईँ कुन जुनसुकै दलको हुनुहोस्, यदि यो देशका लागि तपाईँ आवश्यक हुनुहुन्छ भने आउनुहोस्, सँगै यात्रा गरौँ, सँगै मिलेर यो देश बनाऊ। त्यसैले एक सा एक क्षमतावान विषय विज्ञ मानिसहरूलाई हामीले समावेश गर्न सक्यौँ भने मात्र यो मुलुकमा केही परिवर्तन आउँछ र त्यसको सङ्केत देखिएर होला फेरि पनि मुद्दा मुद्दा भनेर मुद्दा मामिलामा मलाई फेरि पनि तान्न घिसार्न खोजिएको छ। मैले 4 वर्ष अगाडि सार्वजनिक गरेको त्यही विषयमा ओल्टाई पल्टाई ओल्टाई पल्टाई बिहानै बेलुकै औषधि खाए जस्तो, खाजा खाए जस्तो पासपोर्ट नागरिकता, पासपोर्ट नागरिकता कति वर्ष कराउने, कति वर्ष? के एकजना मान्छेलाई रोकेर यो देशको परिवर्तन रोकिन्छ? रोकिँदैन। किनकि अब यो यात्रामा 20-20 जना सांसदहरू त त्यहाँ संसदमा बसिरहेका छन्, 19 जना बाँकी छन्। अब हामी एकको बदला 3 लिएर अगाडि बढ्छौँ र 5 वर्षभित्र यो यात्रा यसरी अगाडि बढ्छ कि कसैले रोकेर कसैले छेकेर यो देशको विकास रोकिँदैन, यो देशको समृद्धि रोकिँदैन र यो देशलाई भ्रष्टाचारको चङ्गुलमा पार्नेहरूले बच्न सकिन्छ होला भनेर होला संसदबाट उभिएर मैले भनेको थिएँ कि कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खोल्छु, गृहमन्त्रीका रूपमा मैले आफ्नो खुट्टा दह्रो टेकेको छु भनेर भनेको थिएँ। धेरैको खुट्टा काँपेछन्, खुट्टा काँपेको अहिले देख्न सकिन्छ। त्यस कारणले कागज बोक्दै देखिनका लागि कोही देखिएका छन्, यहाँ पात्रको रूपमा कोही देखिएका छन्, तर भित्रभित्र सघाउन सबै लागि परेका छन्। त्यसलाई यहाँहरूले विचार गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ पनि विभिन्न राजनीतिक दलका नेताहरू आएर पहिला जस्तो होइन, अब त सबै ठिक भएको छ, अब आफआफ्नो दलका मान्छे आफआफ्नो दलमा फर्किनुपर्छ भन्नुभएको छ। यसको मतलब के? कुशासनले निरन्तरता पाउनुपर्छ भनेको हो? नेपालमा नयाँ युग, नयाँ मान्छेहरू आएर यो युग परिवर्तन गरेर नेपालले विकास र समृद्धिको पड्को मारोस् भन्ने नचाहने हो? पक्कै पनि होइन। दलमा मानिसहरू विभिन्न आस्थाले गर्दा लागेका छन्, तर यदि मुलुकका लागि काम लाग्ने मान्छेहरूलाई संसदमा पठाउन सकिएन भने यो दललाई बलियो बनाएर आफ्नो आफ्नो पार्टीलाई मात्र बलियो बनाएर केही पनि हुनेवाला छैन। पार्टीलाई बलियो बनाएर देशलाई कमजोर बनाएको यत्रो समयसम्म हामीले देख्यौँ। त्यसैले गर्दा अब पार्टीलाई बलियो होइन, व्यक्ति छानेर संसदलाई बलियो बनाउनु पर्दछ र संसदमा असल मान्छेहरूलाई पठाउनु पर्दछ। त्यसै कारणले हामीले यसपटक असल मान्छेहरू सहित यो उपनिर्वाचनमा 3-3 जना भएर हामी अगाडि बढेका छौँ। हामी 3 भाइ अगाडि बढेका छौँ। यहाँ चितवनमा मैले फेरि पनि उम्मेदवारी दिएको छु, यहाँहरूलाई थाहा भएकै कुरा हो। तनहुँमा डाक्टर स्वर्णिम वाग्ले र बारामा रमेश खरेल, यी व्यक्तिहरू र अन्य आउँदै गरेका धेरै साथीहरूका बारेमा म क्रमशः भन्दै जानेछु। यो मुलुकलाई कुनै पनि हालतमा परिवर्तन गरेरै छोड्ने, यो मुलुकका वासीहरूको जीवनस्तरलाई उकास्ने अठोट बोकेर हामी आएका छौँ र हामीसँग त्यस्तो खाका छ, हामीसँग त्यस्ता योजना छन्, हामीसँग त्यसका लागि आवश्यक पर्ने विज्ञहरू पनि जोडिँदै हुनुहुन्छ। त्यसैले म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो उपनिर्वाचनबाट एउटा सङ्केत दिनुहोला कि हो साँच्चै नै नयाँ मान्छेहरू यिनीहरू आए, यिनीहरू त प्रतिबद्ध हुन् भन्ने कुरा देशवासीहरूलाई जानकारी दिनुपर्नेछ। जसरी योभन्दा अगाडिको निर्वाचनमा यहाँबाट आएको लहरले देशैभरिबाट हामी 20 जना पुग्न सफल भयौँ। उपनिर्वाचनले अर्को लहर र सन्देश दियोस् ताकि 5 वर्षमा संसदमा गजब गजब मान्छेहरू, यो देशका लागि आवश्यक पर्ने मान्छेहरू जान्छन् भन्ने कुराको सङ्केत दिनुपर्नेछ। यो निर्वाचन एउटा मान्छेलाई पठाउने, दुईटा मान्छेलाई पठाउने निर्वाचन मात्र होइन। यो मुलुकमा परिवर्तनको बिगुल बज्यो, घन्टी बज्यो भन्ने कुरा देखाउने जनाउ निर्वाचन हो। त्यसकारणले यो निर्वाचनको महत्त्व छ, यो निर्वाचनको महत्त्व छ।
सिङ्गो देश र विदेशमा रहेका नेपालीहरूले समेत चितवनलाई हेरिरहेका छन्, अब तनहुँलाई पनि हेरिरहेका छन् र बारालाई पनि हेरिरहेका छन्। के चितवन, तनहुँ र बाराले नयाँ युगको शङ्खनाद गर्छ? संसारभरिका मान्छेहरू यही हेरेर यही पर्खेर बसिरहेका छन् र मलाई विश्वास छ यसपटक हामी अघिल्लो पटकको भन्दा बढी मतान्तरले चितवनमा जित्नेछौँ, सर्वाधिक मतान्तरले तनहुँमा जित्नेछौँ र त्यस्तै बहुमतले हामी बारामा जित्नेछौँ। मलाई विश्वास छ। र म यो जितलाई आफ्नो व्यक्तिगत जित होइन, चितवनवासीको जित, बारावासीको जित, तनहुँवासीको जित र सिङ्गो नेपाल र नेपालीको जितमा परिणत गर्नको लागि तयार भएर बसेको छु। यहाँहरू सबैलाई म यही आह्वान गर्न चाहन्छु र आजलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो कुरा सुन्नको लागि यहाँ जम्मा भइदिनु भएकोमा र आफ्ना सबै साथीहरूलाई, परिवारलाई भनिदिनु होला कि हामीले आधी पनि बाटो हिँडेका छैनौँ, सँगै थोरै बाटो दुई कदम मात्र केही हिँडेका थियौँ, लडखडाउनु पर्ने अवस्था आयो, तर म उठेर टकटकाएर, धुलो टकटकाएर फेरि उठेको छु। तपाईँले हिजो दिनुभएको हात म मागिरहेको छु, त्यो हात मलाई फेरि दिनुहोला, किनकि यो यात्रा हामीले सँगै तय गरेका हौँ। तपाईँले र हामीले मिलेर तय गरेको यो यात्रामा गन्तव्यमा पुग्नु अगाडि नै मलाई लडाइयो, म उठिसकेको छु। अब उठेको मलाई दौडनको निमित्त एकपटक तपाईँले हात समाउनु होला र त्यसपछि एकपटक समाएको त्यो हातको सहाराले म अगाडि बढ्नेछु र आफू सँगसँगै अन्य साथीहरूलाई पनि लिएर त्यो गरिमामय संसदमा हामी तीन भाइ अङ्गालो मारेर जानेछौँ। त्यो दृश्य तपाईँहरूले देख्नुहुनेछ। त्यो सन्देश यो देशमा अब नयाँ युग सुरुवात भयो, नयाँ लहर आयो भन्ने कुराको सन्देश हुनेछ। तीनजना व्यक्तिको जित मात्र होइन, सिङ्गो देशको जित हुने एउटा सङ्केत र त्यसको घन्टी बज्नेछ। यही म जानकारी गराउन चाहन्छु। हस्, यति भन्दै मैले आफ्नो भनाइहरू यहीँ राखेँ। यहाँहरूसँग भेटघाट निरन्तर गरि नै रहनेछु। सबको जय होस्, जय घन्टी।